हवैकन साइने अनुसारको ढोक तथा सम्झना छ हवैकन। भौतिक कुरा नगरौँ कि सिधै आज विषयवस्तुमा प्रवेश गरिलौँ। आजको विषयवस्तुको खास कुरो चाहिँ के छ त भन्दा नेपाल भन्ने देशभित्र, कर्णाली भन्ने एक प्रदेशभित्र, कालिकोट भन्ने एक जिल्लाभित्र, नरहरिनाथ गाउँपालिका हैन भित्र एउटा भएको अनियमितताको बारेमा कुरा गर्न गइरहेको छु। यो अनियमितता एउटा उदाहरण मात्र हो, एउटा प्रतिनिधि घटना मात्र हो। प्रायःजसो हाम्रो ठाउँ गाउँमा यी घटनाहरू भइरहेका हुँदान्, त्योमा कुनै नौलो मान्नुपर्ने कुरा पनि छैन हैन। खासै कोही अचम्म आकाशै खसेको पनि होइन हैन, तर ज्या भएको केही कुराहरू यसको विशेष कोही मान्छे भनौँ न काँदै थाहा पाइछ यस्तैले, काँदै कसले भनेपछि यो त कुनै यस्ता कुरा के भौती दुई चार अक्षर जानिकन त किन भौती भुक्तोस् पनि भनौँ न हैन। यसको स्रोतहरू भनेको एउटा माइन्युट सहमति पत्र छ जो बाहिर सामाजिक सञ्जालतिर पनि यत्रतत्र छरिया छ, हबैकन जानकारी पनि छ यसको विषयमा। अनि अर्को कुरो भनेको समाचार पनि आइरहेका छन्, समाचारको बेसिसमा बसेर चाहिँ म यो कुराको बारेमा सामान्य केही कुराहरू भन्न गएको छु। कैखन चित्त बुझिँदैन हेर बिचरा, हवैका चित्त बुझाइ पनि हुन सक्दैन हैन। जैखन चित्त बुझ्दैन यी कुराहरू यो भिडियो पुरो उभो तानिकन गए पनि हुन्छ। पहिलो कुरो म तमिकन यो एउटा माइन्युट भएको सहमति पत्र तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। कालिकोट नरहरिनाथ गाउँपालिकाभित्रको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भएको यो योजनाहरू रहेछन् हैन। यो योजनामा काम गरे बापत श्रमिकहरूले अथवा त्यहाँ श्रम गरेका कामदारहरूले, लेबरहरूले चाहिँ पाउने चाहिँ प्रति व्यक्ति चाहिँ 15,000 रहेछ हेर हैन। 15,000 भनिरहेछन् तिनीहरूले, दिने चाहिँ 15,000 भनिरहेछन् उपभोक्ता समितिले। अब उपभोक्ता समिति भनेको आउनान् तमिकन थाहा छ बिचरा, यी उपभोक्ता समिति होइन नि, उपभोक्ता समिति हो नि। तमीले थाहा पाएका, हामीले रायका थाहा पाएका भन्दा होइन। अब त्यसले के भनेको थियो त भन्दा पहिला सुरुमा 15,000 मात्रै दिने भनेर रहेछ है के काँदै निर्णय हरिकन त्यहाँडो। अब पछि विरोध गरिसकेपछि नै काँदै हुन्छ 15,000 भनिकन भनिसकेपछि चाहिँ लौ त्यो भए प्रहरीको त्यो उमा बसिकन छलफल हरिकन के हरिकन अर्को एक निर्णय बनाएर रहेछन्। त्यो निर्णयमा चाहिँ के भनिएको छ भन्दाखेरि प्रति व्यक्ति 21,000 दिने भनिकन हस्ताक्षर ठस्काएका छन् हवैले है क्या। त्यो पनि हस्ताक्षर त्यो अघि नाम देखाएको त्यो लिस्टमा हेरे होला को को कताबाट सिग्नेचर रहेका छन्, हस्ताक्षर गर्न त जानेका छँदै बिचरा, नजाने हस्ताक्षर त कित्ते अरिला भनेपछि त अरू त्यहाँका कुरा हान्नु होइन। त्यो अरिसकेपछि अब 21,000 दिने भइरहेछन्। अब यहाँनिर एक कुरो म कोही बुझाइदियो बिचरा, पहिला 15,000 दिने भन्यौ, अहिले 21,000 दिने भन्यौ, पहिला क्याबिया 15,000 दिने भनेको थियो, अहिले क्याबिया कहाँदै पैसा अरू आएर अझ 21,000 दिने भन्यौ होइन। एक कुरो त मुख्य सवाल यही छ, बाँकीको 6,000 तमीले पहिला उही 15,000मै उनले माने भए त तमी 15,000 दिकन अम्की जाने थियो, बिचरा एकजनाबाट 6,000 भनेपछि तमीले कति कुम्ल्याउने थियो, तमी आफै हिसाब र क्यालकुलेटर जानेका पनि राखेका पनि बौद्धिक व्यक्तित्व पनि सामन्तका विरुद्ध लड्ने मान्छे पनि होइन, तमी यही मान्छे होइन, जनता सामन्त विरुद्ध उठ भनिकन भड्काउने अड्काउने होइन हवै तोमी, अनि गाउँमा चाहिँ सामन्ती भइकन राजन्ने पनि तोमी, राजनीतिका नाममा सामन्तीपन देखाउने पनि तोमी होइन। त्यही भएर मेरो पहिलो प्रश्न होइन, यहाँ हेर्ने मान्छे चाहिँ कोहीले हेरिआउला नापा नापा होइन, ती मान्छेको पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि आया कहाँदै ती 6,000 रुपियाँ? म त 15,000मै माने भए त 6,000का हिसाबले त एक व्यक्ति त भलारी भुँडी फुट्ने हरिकन लादी उछिट्टिने हरिकन खाइहाल्ने रहेछौ, त्यो त तिमीले पायौ न। यो विषयमा कहीँ न कहीँ बिचबाट काहीँ त केही त छ बिचरा होइन। तम नियत त खराब छ, पक्कै नियत खराब छ, हो जो देखिँदो सामान्य व्यक्तिले पनि हेरे पनि देखिँदो क्या, कोही बौद्धिक व्यक्ति त चाहिन्छ भन्ने नै। अर्को कुरो अब दोस्रो कुरोमा प्रवेश गरौँ। त्यहाँ एउटा शीर्षक राखिएको छ क्या, त्यो शीर्षक के भनिएको छ भन्दाखेरि उपभोक्ता समितिको व्यवस्थापन गर्नको निमित्त भनिकन करिब करिब अराउन्ड राउन्ड फिगर अरे भने 3 लाख झ्याम्मै 3 लाख भने नापातिन पैसा होइन नि बिचरा। उपभोक्ता समितिको व्यवस्थापन गर्नको निमित्त भनिकन त्यो शीर्षकमा करिब करिब 3 लाख जति, 2 लाख कति 93 हजार हो कि कति भनिकन तमी त्यहाँदेखि हेरिएला, अहिले मैले हेर्ने यति पाए नै होइन। अनि त्यति पैसा जम्मा जम्मी 55 लाखको करिब करिब राउन्ड फिगरमा भन्दैछु, 55 लाखको त्यो स्वरोजगार रोजगार कार्यक्रम हैन, त्योमा 51 लाख जति निकासा भएको, अनि त्योमा करिब करिब तिमीले 3 लाख रुपियाँ त उपभोक्ता समितिको व्यवस्थापन भनिकन ल भन त, व्यवस्थापन भन्ने कुरा तिमीले त यो व्यवस्थापन शब्दको त खिल्ली उडायो त बिचरा। के उपभोक्ता समितिको व्यवस्थापन भनेको के हो? हाम्रो भाषामा व्यवस्थापन भनेको त अलग हुँदछ, हामीले बुझेको व्यवस्थापन त अलग हो। तर म त्यो व्यवस्थापन गर्नलाई के गर्नु पर्दो रहेछ? कोही रुसेपछि ल बिचरा नापा दाना पानी तँ खाइय नरुस, एका अक्का पाटिकन बिचरा तँ किन भ्याउती चिडी ल तेरो व्यवस्थापन हामी दिउँला, त्यही त होला तँ व्यवस्थापन भनेको हैन। तँ विरोध नगर ल बिचरा, तँ झपक्क बस ल, ओ तँ क्या अडा दस बिचरा ल तेरो मुखमा पनि बुझाहाल 2-4 हजार रुपियाँ, व्यवस्थापन भनेको त्यही होला। अझ छुट्टै उपभोक्ता समितिको व्यवस्थापन भनिकन खर्च के हुँदो रहेछ त भन त, यो जानिया बुझिया मान्छे राजनीतिका किडा हो भन, के हुँदो रहेछ क्या त्यो व्यवस्थापन भनेको? व्यवस्थापन खर्च भनेको कहाँ हुँदो क्या व्यवस्थापनहरू देखाओ। व्यवस्थापन भनिकन जति पाए खर्च हाल्न पाइन्थ्यो है, क्या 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 केमा व्यवस्थापनहरू भन त्यही त। रुपियाँ दिकन व्यवस्थापन भनेको रुपियाँ दिइकन व्यवस्थापन गर्ने कहाँ त के रहेछ यो? एक त सबैभन्दा खतम काम यो उपभोक्ता समितिको के आउँदा भन्दाखेरि यो योजना सुरु हुँदाखेरि 1 लाखको योजना भयो भने सुरुको दिन उद्घाटन दिन खसी चाहियो, दारू चाहियो, दुनियाँथरीको कुरो चाहियो होइन। त्यो चाहिसकेपछि करिब करिब 1 लाखको योजनामा त करिब करिब 25,000 त सुरुमै योजनामा त्यो एउटा खर्च भइजाँदो। व्यवस्थापन हुने त्यही होला हेर विचार हो। ना खुसी त पार्नु पऱ्यो, सबैकन सन्तुष्ट त पार्नु पऱ्यो, बोल्ने मान्छेका मुखमा त बुझो त हाल्नु पऱ्यो, किल्नु पऱ्यो। व्यवस्थापन खर्च भने उपभोक्ता समितिको त्यही होला। अरू त्योभन्दा भौतिक उपभोक्ता समितिको केही ऊ भया भया भनी ल बिचरा राया बुझिया मान्छेले क्या क्या व्यवस्थापन गर्नु पर्दो रहेछ उपभोक्ता समितिकन। उपभोक्ता समिति भनेको आफ्नै गाउँठाउँका मान्छेले, आफ्नै एउटा समाजका मान्छेले आफ्नै समाजको विकासका निम्ति भनिकन उपभोक्ता समितिको अध्यक्ष तिनीहरू सबै बनिकन बनाएकोमा तिनको व्यवस्थापन गर्ने भनेको अझ छुट्टै के आउँदो रहेछ। हारालुछी किन अद्दाछन् भन्ने कुरा त तिमी अहिले थाहा पायो होला। उपभोक्ता समितिको अध्यक्ष बन्नलाई बिचरा मुख्यमन्त्रीको माथि फोर्स लाउनु पर्छ, नानु तिन हो यो कुरो भने। उपभोक्ता व्यवस्थापनको कुरो यही हो, नापा नापा गन्ध आएकै छ, त्यो तिमीले पनि थाहा पाएका, हामीले पनि थाहा पाएका। के एउटा भ्यालिड रिजन दिनु पर्यो हेर बिचरा उपभोक्ता समितिको व्यवस्थापनका निमित्त हामीले के हार्यौँ होइन, क्या केमा हामीले खर्च गऱ्यौँ, व्यवस्थापन गर्नलाई क्या के हार्यौँ कि त त्यो उ दिनु पर्यो। नतर कानुनभन्दा बाहिर गएर कुनै पनि योजनामा यसरी रकमहरू बाँड्न चाहिँ पाइँदैन है। जहाँसम्म हामीले बुझेका छौँ, जहाँसम्म हामीले पढेका छौँ र हामीले जहाँसम्म जानेका छौँ। अब तँमा कानुनका विषय छुट्टै हुन्न, तिमीले त छुट्टै पढाएका छौ, किन भन्दाखेरि तिम्रा कानुन विद्यालय पनि छुट्टै छन् होइन, तिम्रो स्कुलिङ पनि छुट्टै किसिमको राजनीति छ, तिम्रो विकासको मोडलै छुट्टै छ भनेपछि त तिम्रो त्यो अलग होला होइन। त्यो भए हुनाले यो चाहिँ एउटा गन्ध चाहिँ आएकै हो, भयङ्कर गन्धै आएको हो, हो कि नै? थाहा पाएका मान्छेले त थाहा पाएका छौ नि, मनमो जानेका बुझेका भित्र देखेका मान्छेले त थाहा पाएका छौ, हो यार बिचरा भनेकै हो यार, त्यो त भएकै हो भन्दा होला भित्र भित्र न त थाहा पाएका मान्छेले त होइन। जनता न तर भेडो बनाउनु छ, हो कि नै? यी जनता जबसम्म भेडा रहँदान् तबसम्म हाम्रो राजनीति त चल्छ भने त थाहा छ, सिधा क्लियर कट कुरा हो। उपभोक्ता समितिको व्यवस्थापन गर्नुपर्ने तपाईँले यो कुरो छोड। अब अर्को कुरो आयो, अर्को कुरो भनेको क्या छ त भन्दा प्राविधिकन खर्च, त्यो पनि नापातिना हो, नापातिना हो खर्च त्यो भने 5 लाख भने 10% क्या 51 लाखको 10% भन्दा अझ धेरै प्राविधिकन। प्राविधिकको त जागिर बेस्टमा काम अद्दान त ती प्राइभेट कम्पनीबाट उल्याइकन त त्यहाँ प्राविधिकन अद्दैनन् कि त प्रदेशबाट सञ्चालित योजना हुन्। मुख्यमन्त्री रोजगार कार्यक्रम भनेको त प्रदेशबाट सञ्चालित योजना होला, कुनै प्राइभेट कम्पनीबाट इन्जिनियर साहबहरू प्राविधिक साहबहरू ल्याइकन त त्यहाँ हुँदैन होला। हामीले धेरै देखेका, त्योमा मात्र होइन, हाम्रै नगरपालिका राजकोट नगरपालिकामा पनि हामीले देखेका, अरू नगरपालिकामा पनि देखेका प्राविधिकहरू कोही कोही मान्छे त राम्रा छन्, नराम्रा राम्रा मान्छे कोही केही भनेको होइन, तर जहाँसम्म हामीले हाम्मै आँखाले देखेका, हाम्मै कानले हुनेका, आँखै अगाडि देखेका कुरा भन्ने हो भने प्राविधिकका अगाडि पैसा हणेन भने तिनीहरूका पाइतो चल्लै चल्दैन। नराम्रा मान्छे नभनेको छु है कि जैको चल्दैन, चल्ने मान्छे त चुप्प लाग हैन, तिमी असल छौ, भलो काम गरिरहेको छौ, भलो भलो गरिकन बस्छ। तर यी कोही कोही प्राविधिक यस्ता मान्छे छन् कि तिनीकन पाइता अगाडि अगाडि रुपियाँ नोट चाहिया, नत्र तिनीको उँधो पाइतो लाग्दैन। त्यसो मासुका फिट्का चाहिए उनुकन, दारूको झोल सोम्पी खानु परेको त्यो ज्या भए पनि। प्राविधिकन खर्च भनिकन कुल बजेटको 10% भन्दा माथि दिन कुन चाहिँ कानुनमा लेखेको छ, कुन चाहिँ कानुन सम्मत छ, किन बुझ्दैनन् जनता? कानुनी लेखेको छ क्या प्राविधिकन 10% भन्दा 5 लाख भन्दा के अरे प्राविधिक स्यालेरी बेसमा काम गर्ने मान्छे हुनु, सरकारबाट तलब खाएकै मान्छे हुँदैनन्, कुनै पनि प्राइभेट कम्पनीबाट, कुनै निजी कम्पनीबाट गइकन अनुगमन अद्दैनन्। जाने भनेका ती सरकारबाट प्राविधिकहरू, सरकारी प्राविधिकहरू ती गएका हुँदान्, तिनले योजनाहरू हेर्ने हो, मूल्याङ्कन गर्ने हो। भनेपछि अब छुट्टै प्राविधिक खर्च भनिकन कहाँ जान्छ? प्राविधिक खर्च कहाँ त जान्छ? के आर्यो प्राविधिकन त्यस्तो गरिकन? प्राविधिकले क्या भन्यो? नतर हामी योजना मूल्याङ्कनमा कम दिउँला भनेको थियो कि, त्यही भइले पनि काहीँ पेलेका हो कि ना योजना गलत रूपमा बढिया हुनाले बिचरा योमा खोट देखाउला नभए नापा ल्यायो भने थियो कि भन्नु त भन्यो, नतर त्यही न त यी खर्च आउँदैनन् बिचरा। वास्तवबाट आया छ आउँदो भन। अन्त नतर क्या छुट्टै प्राविधिक के खर्च त भयो भन्दा कि बिचरा, तर क्यामा भयो भन्दैनौ क्या त? प्राविधिक खर्च त भन्यौ, तर क्या भयो? उनीहरूले जागिर दिनको आफ्नो लेभी लग्यो कि अथवा दिनमा हेर्न आएको योजना अनुगमन गर्न आएको रुपियाँ लग्यो कि? 5 लाखको विवरण त देखाउनु पर्यो नि। मैले एक होटल गएँ भने होटलका साहुजीले हैन मकन ल सर तोमो बिल 5 लाख भयो भनेपछि अनि म के ओर टुलटुल बसिराख्ने कि होत्ने? क्या खाएको छिया साहुजी 5 लाख? ममा डल्ला खाएको छिया कि मासुका फिट्का खाएको छिया कि कति फिट्का खाएको छिया, त्यो विवरण त देखाउनु पर्यो नि। प्राविधिक खर्च भनिकन तिमीले प्राविधिकन के दियौ? तलब दियौ कि दिनको हिसाबले उनीहरूको फिस दियौ कि? 5 लाख बिचरा अनुगमन प्राविधिक ती मान्छेहरू भने ल 5 दिन गए पनि बिचरा एकन दिनका 1 लाख लग्दा हामी किन क्या पागल ठान्दा हो कि त हो, बेकुफ ठान्दा हो? अनि हामीले विरोध गऱ्यौँ भने है हाम्रो विरोध गर्ने हो, चर्चामा हामीले चाहिएको छैन, तैँभन्दा त चर्चितै छौँ बिचरा। तर समाजमा भएका यस्ता नराम्रा कामहरू एउटा शिक्षित वर्ग समाजमा भएका मान्छेहरूबाट नै यी नजानेका मान्छेहरू भन्छ नि, समाज बिगाडेका भनेका नजानेका अशिक्षित वर्गले भनेका छन् नि त, तिनीहरूको पर्सेन्ट भन्नुको एकदम लो छ क्या, एकदम कम छ। बिगाडेका भनेका जानेका बुझेका काहीँ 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 आफूकन मारती ठान्ने मान्छेले समाजकन बिगाडिकन आएका छन् क्या। यो कुरा हो कि नै हो? सामान्य व्यक्तिले पनि बुझ्न सक्छ क्या। सामान्य मान्छेले, नापा लेखा पढिहाल्ने मान्छेले तिमीले बनाएको त्यो जो छ नि माइनोट छ नि, जो निर्णय पत्र छ नि, जो सहमति पत्र बनाएको छौ नि, त्यो पत्र पढेपछि आफूकन लाज लाग्छ क्या, यो भयो क्या बिचरा, कहाँदै हुँदो रहेछ त्यो उपभोक्ता समितिको व्यवस्थापन खर्च भनिकन 3 लाख कहाँदै कहाँदै क्या खर्च हुँदो रहेछ। मान्छे यार सुत्केरी हुन नपाइकन, एक सुत्केरी बिल्डिङ नभइकन यहाँ मान्छेहरू महिलाहरूको आमा हामीले छोरीचेलीहरूको मतदान त्यहाँबाट मान्छेको 3 लाख भनेको कम हो। अनि प्राविधिक खर्च भनिकन के धेका हो क्या? हामीकन सन्तुष्टि पार, जनताको त त्यो हक त छ नि, अधिकार, त्यो म त्यहाँनिर टोट्याउने हक छ भने जनताले त सामान्यतया पूर्ण रूपमा विवरण त पाउनुपर्ने हक त होला त, कि त्यो पनि नाइ भन। सामन्त आँडा टोटु आँडा क्यारी खान पच्चो क्या तिमीकन बिचरा, पच्चो क्यारी छ कि त भन। उपभोक्ता समिति बनाइदिया बापत माथि पनि दिनु पर्छ, नापा नापा पेल्नु पर्छ, बोल्ने मान्छेका मुखमा त बुझो खोज्नु पर्छ भन कि त खोजा कुरा त्यो लेख न। 5 लाख मैले किन उपभोक्ता समितिमा किन लेखेँ? ओइ तल्ला घरे साइलो बोल्यो त्यहीकन 2000 मुखमा त पेलिदिएँ, माथिल्ला घरे साइलो बोल्न लागेको थियो 2 क्वार्टर सम्फिदिएँ, तल्ला घरे काइलो बोल्लो छियो दुई चोटकामा त्यो भन कि भन्न सक्दैनौ भने सिधा सिधा जनताले बुझ्ने कुरा त यही हो नि त। भ्रष्टाचारको गन्ध चाहिँ आएको छ है बिचरो, आएको छ। अब त्यति जनता लाटा पनि छैनन् क्या, नापा नापा पढे लेखे पनि मान्छे छन्, दुई चार कुरा त हेर्न पनि जान्दैनन्। कति दिनसम्म ठगौला हो बिचरो, कति दिनसम्म पचला बिचरो, कति दिनसम्म लुकाउला। कस्ता कस्ता मान्छे त मैयौँ भन्ने राजाहरू त्यहाँ सडकमा पुगेका छन् भन्दाखेरि तोमी के हो? जनता पसिना चुसिकन एक कोट्टो बाइक आउने चढिकन फरर अरिकन हँडाएपछि ठुलै होला हुच्चा होला, तर बिचरा लोभले कमाएको पापले कमाएको चिज त भइगयो। ढिलो चाँडो त तै हुनै हौ, कति दिनसम्म बच्न सकौला। आज पो तम्मा आसेपासे चिने जानेका मान्छे, भन सुने हारेका मान्छे, बचाइदिउँला भन्ने मान्छे तम्मा माथि हुनेछन्। सधैँ ती मान्छे त रहँदैनन्। हिजो कोही अरू थिए, आज ती छन्, भोलि अरू कोही हुनेछन्। त्यही भए हुनाले यस्ता समाजका कुराहरू चाहिँ ना ख्याल राखौँ, बोलौँ। पत्रकार मित्रहरू कति ती नेताले समाचार दिएका, हगेका, पादेका, मुतेका, छेरेका मात्रै समाचार ल्याइकन लेख्था है बिचरा, ना यस्ता पनि लेख। कमसेकम कहिलेकाहीँ त कति दिन यसै आउँसिया थैली मात्रै भन्दा हो, कहिलेकाहीँ त आत्मसन्तुष्टि पनि भएर है के, कहिलेकाहीँ त चेनको निन्द्रा पनि लगायो है के बिचरा। को निष्कर्ष के हुन्छ भन्दाखेरि कि हामीलाई प्रष्ट रूपमा जानकारी गराइदिनु पर्यो। हजुर, सिग्नेचर गर्ने व्यक्ति हो, त्यो हस्ताक्षर ढस्काउने व्यक्ति हो, शिक्षित बौद्धिक व्यक्ति हो, बेकुफ हो, को हो तमी मकन केही थाहा पाउँदैन। तर तमीले पहिला 15,000 दिने निर्णय गर्यौ, अहिले 21,000 दिने निर्णय गर्यौ। यदि 15,000 दिने निर्णयमा माने भए तमी बिचरा एक व्यक्तिबाट 6,000 रुपियाँ उठाइकन कति कुम्ल्याउने थियो। यति नकुम्ल्याउने तमीले किन 15,000 राख्यौ र अहिले फेरि 21,000 हार्यौ? कहाँदै आया थिए 6,000 रुपियाँ? एक कुरो मकन त्यो बताइदियो। अर्को कुरो भनेको व्यवस्थापन के अरे उपभोक्ता समितिको व्यवस्थापनका लागि खर्च भनिकन छुट्याएको खर्च के केमा खर्च गरेछौ त्यो पूर्ण रूपमा विवरण निकाल, होइन? आल्टाले हुँदैन बिचरा। यो त अरू कुरा त हामीले खोजेकै नै मजा, खरिदमा कति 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 के भयो हामीले त अझ खोजेकै नै त्यो त। अझ त्यो नि अझ अरू त क्या खोज्या नै थाहा पायो कि त्यो कामदार कति हाजिर लगाइकन कति के रहेछ भन्ने कुरा त अझ खोजेकै नै, त्यो थाहा नै खोज्यौ कि बिचरा। रायाका रायाका, थाहा पाएका थाहा पाएका, के के हुँदैन सबै थाहा पाएका ती कुरा भित्र। तिमी आफूकन कोही बाटा हुन्न खुच्चा होला कि त्यो के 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 लुकाउनु पर्ने के कुरा थियो त्यहाँबाट? त्यो कति के दुई फासफास गइकन दुई दिन डोजरले हानिकन खन्नु, 20 200-300 का हाजिर लैकन रुपियाँ पच्काउनु, त्यो त आँखै अगाडि एका त्यो नरहरिनाथ गाउँपालिका मात्रै किन भन्दा हो, कालीकोटा सबै गाउँपालिकामा हुने कुरा हुन् ती, देखिएका धेकेका कुरा, ती जानेका आँखै अगाडि भएका कुरा, पर्दा पछाडिका कुरा पो लुकाउला त बिचरो। पर्दा अगाडिका कुरा त कति लोपाइ हगौला त नि। अनि प्राविधिक खर्च भनिकन के के खर्च दियौ? हाय हाय, बिरामी भत्ता दियौ कि मासु भत्ता दियौ कि भात खाने भत्ता दियौ कि पाइतो चाल्ने भत्ता दियौ कि के दियौ, होइन? कि जागिरे तलब दिकन राखेको कि के रहेछ, के के खर्च भएछ, ती पनि विवरण ल्याऊ है कि हामीकन हक त छ त, तमिकन टोट्याउने हक छ भने हामीकन त जान्ने त हक छ त यति बिचरा। त्यही भए हुनाले यो भिडियो बनाउनुको पछाडिको खास मुख्य कहीको विरोध पनि गर्नु छैन बिचरा। को को व्यक्ति छौ त्यहाँबाट उ भएका, तुम्मा लागि जो बनाएका तिनीका लागि होइन क्या, समाजका केही जान्ने बुझ्ने गन्ने व्यक्ति जो आफूकन समाजका परिवर्तनशील ठान्छन् नि हो, तिनीका लागि बनाएको हुँ। बुझिदेऊ, आवाज हो क्या। आज बोल्यौ भने भोलि ती डराने हुन्, आज आवाज उठायो भने भोलि डराने हुन्। अनि त्यो गल्ती त भइहाल्छ नि, कारवाही हुनु पर्दैन। प्रहरी चौकी गएर सहमति अरे भनेर सिन्दुर लगाइकन काहीँ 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 ओलम्पिक त मेडल जित्या जना आउने। त्यसैले जनता सचेत हौँ। जनता सचेत भयो भने, जनताले आवाज उठायो भने, आवाज हो क्या, सत्यको शक्ति भनेको आवाज हो क्या। त्यो आवाजहरू उठ्यो भने चाहिँ भोलि बिहान यी समाजका दुई चार किरा फट्याङ्ग्राहरू चाहिँ खुट्टामुनि पिल्चिएर जान्छन् होइन, ढुक्क रहो। अब अर्को कुरो म लास्टमा एक कुरो भन्नु है के, मुख्यमन्त्रीज्यू तमी अस्ति कालीकोट गए, म तमीसँग आफ्नो पर्सनल केही छैन, म राम्रोसँग तमीसँग चिन्ता पनि चिन्दैन, हाम्रा ठाउँका मान्छे हो, पर्सनल तम र मेरो खासै चिनजान पनि छैन, तमी पनि मकन खासै चिन्दैन होला। तर एक कुरो भन्न क्या मन लागेको भन्दाखेरि अस्ति तमी आफै कालीकोट गइकन भनेछौ त, भ्रष्टाचार काहीँ भयो काहीँ धेक्यौ भने तमी मोकन भन, मोकन चिठी लेख भन्दा थियो त कोही हुनाइदिए बिचारो मुख्यमन्त्रीज्यू कन। तम्मै कार्यक्रम अन्तर्गत मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कालीकोटका नरहरिनाथ गाउँपालिका त उदाहरण मात्रै हो। एकचोटि आफै गइकन हेर एकचोटि, बडा लाज लाग्छ मुख्यमन्त्रीजी, बडा लाज लाग्छ है। टोट्याउन पनि एक सीमा हुन जान्नु पर्छ है क्या टोट्याउनु पनि। एकचोटि हेर मुख्यमन्त्रीज्यू, अब तम्मै अगाडि छरपष्ट छ नि कुरा हैन। त्यही भए हुनाले तमी भन्दा हौ त नाना कहिलेकाहीँ गरे जस्तो काम हुन सकेन हैन। तम्मा विरोधीले होइन क्या, ती तम्मा वरि पछाडि ती के अरे ती धनाया गाईका पुछ झुडिया बढ हुँदा नि त हो, त्यस्तै स्वार्थका पुला बोकिकन ती चाङ बोकिकन तम्मा पछाडि यी दौड्ने कार्यकर्ता भन्ने सपोर्ट अरिकन यी बदनाम हराउने मान्छेहरू छन् त हो, तिनीहरूका काना बोटी झाडा कि भोलिपल्ट त तिमी एक कार्यकर्ता गुमाउला तर 100 जनता तम्मा पास आउँछन् क्या, ग्यारेन्टीका साथ भन्नु म। त्यही भएर उनीहरूले मुख्यमन्त्रीज्यू यीमा पनि अलि सरोकार ध्यान जाओस्। कति जनता न टोट्याउनु है बिचरा, कति टोट्टे हेर्दा गाउँका ना पढे लेखेका मान्छेले हो, ना शिक्षित हुने ना शिक्षित गराउने अरूकन समाजकन बनाउने। अब त्यहीँ पढे लेखेका मान्छे उही कृत्य सिग्नेचर अरिकन रुपियाँ निकाल्ला, उही क्यारिकन रुपियाँ निकाल्ला, उही योजना लपलक्क अरिकन खाइकन सिद्धेला। त्यही बिया जनता पनि सचेत रहौँ। हामी सबै पहिलो कर्तव्य भनेको त हामी जनता चेतनशील भयौँ भने हवै ठिक होला। बाँकी सम्बन्धित निकायले पनि बुझोस्, पत्रकारको पनि भूमिका ठुलै हुँदछ। यो पत्रकारज्यू नामा नामा समाचार पनि लेखिलो हो बिचरा, आत्मसन्तुष्टि त होला, केही समाजको लागि त अरिया थिएँ भनौँला, बसो हो कि होइन। त्यही भए हुनाले आज यति नै हो। कैखन रिस उठिएछ भने मेरो भन्नु केही छैन, कर्णाली नजिकै होला, गइकन फटकाले पनि हुँदा। हस् त, नमस्कार, जदो।